ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्कार, राधे राधे। सबैभन्दा पहिले हजुरहरूलाई यस 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र आज वैशाख कृष्ण पक्षको एकादशी यानि कि बरुथिनी एकादशी रहेको छ र यो बरुथिनी एकादशी व्रतकथा लिएर उपस्थित भएको छु म ताराप्रसाद कुइकेल। र सदा झैँ हामी यो एकादशी व्रतकथा अन्तर्गत सबैभन्दा पहिले हामी यी संस्कृत सुधाहरू श्रवण गर्नेछौँ र तत्पश्चात कथा प्रसङ्गलाई जोडेर लिएर जानेछौँ। आउनुहोस्, यो वैशाख मासको कृष्ण पक्षको एकादशी तिथि यानि कि यो एकादशी व्रत बरुथिनी एकादशी व्रतका पहिले हामी संस्कृत सुधाहरू श्रवण गरौँ, जो श्रवण मात्र गर्नाले पनि समस्त पापहरू नष्ट भएर जान्छन्। तत्पश्चात हामी कथा प्रसङ्गलाई जोडेर लिएर जानेछौँ। ओम युधिष्ठिर उवाच वैशाख स्यासिते पक्षे किं नाम एकादशी भवेत् महिमानं कथय मे वासुदेव नमोस्तुते। श्रीकृष्ण उवाच सौभाग्यदायिनी राजन इहलोके परत्र च वैशाख कृष्णपक्षे तो नाम्ना चैव बरुथिनी बरुथिन्या व्रतेनैव सौख्यं भवति सर्वदा पापहानिश्च भवति सौभाग्य प्राप्तिरेव च। दुर्भगापि करोत्येनां स्त्री सौभाग्यमवाप्नुयात् लोकानां चैव सर्वेषां भुक्तिमुक्ति प्रदायिनी सर्वपापहरा नृणां गर्भवासनिकृन्तनी बरुथिन्या व्रतेनैव मान्धाता स्वर्गतिं गत। धुन्धुमारादयश्चान्ये राजानो बहवस्तथा ब्रह्मकपालनिर्मुक्तो बभूव भगवान् भव। दशवर्ष सहस्राणि तपस्तप्यति यो नर तत्तुल्यं फलमाप्नोति बरुथिन्या व्रतादपि। कुरुक्षेत्रे रविग्राहे स्वर्णभारं ददाति यः तत्तुल्यं फलमाप्नोति बरुथिन्या व्रतान् नरः। श्रद्धावान् यस्तु कुरुते बरुथिन्या व्रतं नर वाञ्छितं लभते सोऽपि इहलोके परत्र च। पवित्रा पावनी येषा महापातकनाशिनी भुक्तिमुक्तिप्रदा येषा कर्तॄणां नृपसत्तम। अश्वदानं नृपश्रेष्ठ गजदानं विशिष्यते गजदानाद् भूमिदानं तिलदानं ततोऽधिकं ततः सुवर्णदानं तु यन्नदानं ततोऽधिकम् अन्नदानात् परं दानं न भूतं न भविष्यति। पितृदेव मनुष्याणां तृप्तिरन्नेन जायते तत्समं कविभिः प्रोक्तं कन्यादानं नृपोत्तमं। धनुदानं तु तत्तुल्यमित्याह भगवान् स्वयं प्रोक्तेभ्यः सर्वदानेभ्यो विद्यादानं विशिष्यते तत्फलं समाप्नोति नर कृत्वा बरुथिनीं। कन्यावित्तेन जीवन्ति ये नरा पापमोहिता ते नरा नरकं यान्ति यावदा भूतसम्प्लवं। तस्मात् सर्वप्रयत्नेन न ग्राह्यं कन्यकाधनं यश्च गृह्णाति लोभेन कन्यां कृत्वा च तद्धनं शून्यजन्मनि राजेन्द्र ओतुर्भवति निश्चितं। कन्यां वित्तेन यो दद्यात् यथाशक्ति स्वलङ्कृतां तत्पुण्यसङ्ख्यं कर्तुं हि चित्रगुप्तो न बेल्यलं तत्फलं समाप्नोति नरः कृत्वा बरुथिनीं। कांस्यं मांसं मसूरान्नं चणकान् कोद्रवांस्तथा शाकं मधुपरान्नं च पुनर्भोजनमैथुने। वैष्णवो व्रतकर्ता च दशम्यां दशवर्जयेत्। द्यूतक्रीडां च निन्द्रां च ताम्बूलं दन्तधावनं परापवादं पैशून्यं पतितैः सभाषणं क्रोधं चैवानृतं वाक्यमेकादश्यं विवर्जयेत। कांस्यं मांसं मसूरांश्च रौद्रं वितथ भाषणं मं च प्रयासं च पुनर्भोजनमैथुने क्षौरं तैलं परान्नं च द्वादश्यां परिवर्जयेत्। अनेन विधिना राजन विहिता यैर्वरुथिनी सर्वपापक्षयं कृत्वा दद्याच्चान्ते क्षयां गतिं। रात्रौ जागरणं कृत्वा पूजितो यैर्जनार्दन सर्वपाप विनिर्मुक्तास्ते यान्ति परमां गतिं। तस्मात् सर्वप्रयत्नेन कर्तव्या पापभीरुभिः क्षपारितनयाद्भीतिर्नरदेव वरुथिनीं। पठनात् श्रवणाद् राजन् गो सहस्रफलं लभेत् सर्वपाप विनिर्मुक्तो विष्णुलोके महीयते। जय जय श्री भविष्य उत्तर पुराणे वैशाख कृष्ण बरुथिनी एकादशी व्रत महात्म्यं सम्पूर्णमः। हामीले यी 27 श्लोकमा रहेको बरुथिनी एकादशी व्रतकथाका संस्कृत सुधाहरू भर्खर भर्खर श्रवण गरिसकेका छौँ र यो बरुथिनी एकादशी यो वैशाख मासको कृष्ण पक्षको एकादशीलाई भनेर भनिन्छ र यो व्रत बस्नाले के कस्ता फलहरू प्राप्त हुन्छन् र यसको महात्म्य के रहेको छ, बरुथिनी एकादशीको व्रतकथा के रहेको छ, आउनुहोस् यसको बारेमा हामी चर्चा परिचर्चा गरौँ र सबैले यो श्रवण गरौँ। वरुथिन्या व्रतेनैव सौख्यं भवति सर्वदा पापहानिश्च भवति सौभाग्य प्राप्तिरेव च। वैशाख कृष्ण पक्षकी बरुथिनी नामको एकादशीको व्रत गर्नाले सधैँ सुख शान्ति, पापनाश र सौभाग्य प्राप्त हुने गर्दछ। युधिष्ठिर महाराजले जनार्दन भगवान श्री कृष्णसँग सोध्नु भएको थियो, वैशाख कृष्ण पक्षका एकादशीको नाम के हो, त्यस व्रत गर्नाले के कस्तो फल मिल्ने गर्दछ र यसको विधि के हो? यसको उत्तरमा भगवान श्री कृष्णले भन्नुभएको थियो, हे महाराज, वैशाख महिनाका कृष्ण पक्षको एकादशीको नाम बरुथिनी एकादशी हो। यस एकादशीको व्रत गर्नु महाफलदायक छ। शास्त्रमा लेखिएको छ कि हात्ती, घोडा, भूमिदानलाई उत्तम दान मानिएको छ। भूमिदान भन्दा पनि तिलदान अझ महत्त्वपूर्ण छ। तिलदान भन्दा सुनदानको झन महत्त्व छ र सुनदान भन्दा अन्नदान अझ श्रेष्ठ मानिएको छ। अन्यदान यसैगरी कन्यादान भन्दा पनि बरुथिनी एकादशीको व्रत अत्यन्त धेरै ठुलो, कति हो कति महान छ भनेर भनिएको छ। कुरुक्षेत्रमा सूर्यग्रहणको समयमा सुवर्ण दान गर्दा जुन फल प्राप्त हुन्छ त्यो बराबर बरुथिनी एकादशीको व्रत गर्नाले हुन्छ। यस एकादशीको व्रत लिनुभन्दा अगाडि दशमीमा संयममा रहेर अर्थात् एक पटक मात्र सात्विक भोजन गर्नुपर्दछ। कांस्यं मांसं मसुरान्नं चणकान् क्रोधमांस्तथा शाकं मधुपरान्नं च पुनर्भोजनमैथुनेः। वैष्णवो व्रतकर्ता च दशम्यां दशवर्जयेत्। यानि कि काँसको थालमा भोजन गर्नु, मांस र मुसुरोको दाल, चना, कोदो, साग, मह, अरूको अन्न दुई पटक भोजन र मैथुन, यी 10 कुरा दशमीको दिन छोड्नु पर्दछ। दशमीका दिन यी कार्यहरू गर्नु हुँदैन। र जो मैले बताएँ अगाडि, यिनै विधि अनुसार व्रत बसी जनार्दन भगवानको पूजा गर्नु र जागरण बस्नु रात्रिमा भनेर भनिएको छ। जुवा खेल्नु, दिउँसो सुत्नु, ताम्बुल भक्षण गर्नु, दन्तमञ्जन गर्नु, अर्काको निन्दा गर्नु, चुकुली गर्नु, पतितसँग बोल्नु, क्रोध र झुटो बोल्नु, यी 9वटा कुरा एकादशीका दिन कहिले पनि गर्नु हुँदैन। यद्यपि अरू दिन पनि यी कार्यहरू नगरेको राम्रो र भरिसके कहिले पनि गर्नु हुँदैन। यदि कुनै दिन अज्ञानवश यस्तो भइहाल्यो भने पनि यो दिन चाहिँ गर्दै नगर्नु भनेर भनिएको छ। यस विधिबाट व्रत जसले गर्दछ उसदेखि भगवान ज्यादै धेरै प्रसन्न हुनुहुन्छ। यसरी व्रत गरेमा मृत्यु पश्चात यमलोकमा जानु पर्दैन, यानि कि यमयातनाहरू भोग्नु पर्दैन, सरासर वैकुण्ठ लोकलाई प्राप्त गर्न सकिन्छ। भगवान श्रीहरिको त्यो लोकमा गएर भगवान श्रीहरिको सेवामा तत्पर भएर सधैँभरि रहन सकिन्छ।
तसर्थ हामीहरू पनि यस एकादशीमा नियमअनुसार व्रत गरौँ, जसको प्रभावबाट हामीलाई वैकुण्ठ लोक प्राप्त होस्। यही नै सबैको कर्तव्य हो भनेर भनिएको छ। र यो बरुथिनी एकादशीको व्रत बस्नाले समस्त पापहरू नष्ट भएर जाने गर्दछन्। र यदि व्रत बस्न सकिएन, शरीरले साथ दिएन भने पनि कमसेकम यी व्रत कथाहरू श्रवण गरौँ, यसको मनन गरौँ, चिन्तन गरौँ। र यी श्रवण, मनन, चिन्तन आदि गर्नाले पनि जो पापहरू छन् ती समस्त पापहरू नष्ट भएर जान्छन्। हामी कथा त श्रवण गर्दछौँ तर मनन चिन्तन भने त्यति धेरै गर्दैनौँ। त्यस कारणले गर्दाखेरि कथा श्रवण गरुन्जेलसम्म सबै आउने गर्दछ, तर कथा जब जब सकिन्छ सबै बिर्सिने गरिन्छ। यो चाहिँ किन त भन्दाखेरि श्रवण त गर्यौँ तर मनन चिन्तन चाहिँ भने गरेनौँ। तसर्थ सबैले मनन चिन्तन गर्नुपर्दछ। र यसका साथमा यो बरुथिनी एकादशीको महात्म्यको कथालाई यहीँनिर विश्राम दिन चाहन्छु। र हजुरहरूलाई आजको यो व्रत कथा श्रवण गरेर सद्बुद्धि अवश्य पनि, यानि कि सबै ज्ञानी हुनुहुन्छ तर पनि कहिलेकाहीँ नजान्दा नजान्दै पनि हाम्रो के हुन्छ त भन्नुहुन्छ भने गलत मार्गमा यो बुद्धि जाने गर्दछ। र सद्बुद्धि अवश्य पनि सबैको आएको छ। र यसका साथमा आजको यो व्रतकथाबाट म यस धर्मनीति युट्युब च्यानलको प्रवक्ता ताराप्रसाद कुइकेल बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे। ओम नमः शिवाय। हर हर महादेव शम्भो।